पढ्न त धेरैले पढ्छ, तर लोकसेवाको लिखितमा पास भन्ने केही मात्रले गर्छ। आज हामी सिक्नेछौँ लोकसेवाको उत्तरपत्रमा कसरी प्रभावशाली उत्तर लेख्ने। प्रश्न पढ्न साथ लेख्न नथालौ। पहिलो काम प्रश्न के सोधेको हो त्यो स्पष्ट बुझ्ने। जस्तै वर्णन गर्नुस् भने विवरण लेख्ने, तुलना गर्नुस् भने फरक फरक पक्षहरू छुट्याएर लेख्ने। प्रश्न नबुझिए भने राम्रो लेखे पनि अङ्क घट्छ। कुनै पनि उत्तर लेख्दा तीन भागमा लेख्ने बानी बसालौ। पहिलो खण्डमा परिचय, इन्ट्रोडक्सन दिने 2-3 लाइनको र सानो परिचय लेख्ने। त्यसपछि मुख्य अङ्ग, मेन बडी, अर्थात् प्रश्नले के भनेको छ त्यो चाहिँ तथ्य विश्लेषण र उदाहरण सहित चाहिँ लेख्ने। र अन्तिममा चाहिँ निष्कर्ष, जुन चाहिँ छोटो सारांश या राय दिएर चाहिँ निष्कर्ष लेख्ने। यसले तपाईको उत्तरलाई व्यवस्थित देखाउँछ। त्यसो भए तीनवटा खण्डमा चाहिँ प्रश्नहरू लेख्ने। उत्तर लेख्दा सधैँ लामो अनुच्छेद मात्र नलेखौ। बुलेट पोइन्ट, नम्बरिङ र टेबलको प्रयोग गरेर उत्तर लेख्दा आकर्षण र बुझ्न सजिलो हुन्छ। जति परीक्षकले छिटो बुझ्छ उत्तिकै अङ्क चाहिँ बढी दिन्छ। सरल, स्पष्ट र परीक्षाको भाषा प्रयोग गर्नुहोस्। शब्दजाल नलेखौ, तर विषय अनुसार टेक्निकल शब्द प्रयोग गरौँ, जस्तै नागरिक सहभागिता, सुशासन, संवैधानिक निकाय आदि। लेख्नमा म, हामी भन्दा व्यक्तिहरू, नागरिक, सङ्घ संस्था जस्ता शब्द लेख्दा उपयुक्त मानिन्छ। लिखित परीक्षाको लागि टाइम म्यानेजमेन्ट पनि अति आवश्यक रहेको छ। पहिला चाहिँ छोटो उत्तरहरू लेख्ने, पछाडि ठुलो उत्तरहरू लेख्ने। एक अङ्कको उत्तरमा चाहिँ 1 देखि 2 मिनट लगाउने, 5 अङ्ककोमा चाहिँ 5 देखि 7 मिनट लगाउने र प्रश्न अनुसार चाहिँ समय बाँड्न जान्नु पर्ने हुन्छ। लेखाइ स्पष्ट र पढ्न मिल्ने बनाउनुस्। अनावश्यक काटाफाटी नगर्नुस्। सफा उत्तरपत्र परीक्षालाई प्रभावित गर्छ। रमाइला कुरा होइन, लेख्न अभ्यास नगरेसम्म अङ्क आउँदैन। हरेक दिन एक दुईवटा प्रश्नमा 10 देखि 15 मिनट लेख्ने अभ्यास गरौँ। आफै जाँच गरौँ, साथी वा गुरुबाट फिडब्याक लिऊ। सम्भव भएमा इन्ट्रोमा चाहिँ परिभाषा अर्थात् डिफिनिसन चाहिँ लेख्ने। उदाहरण तथ्य हाल्दा वर्ष वा सन्दर्भ उल्लेख गर्ने। फोहोर नलेख्ने, लाइन बराबर बनाउने। समय बाँकी हुँदा लेखेको छिटो रिभाइज गर्ने। पढ्नु मात्र होइन, लेख्न सक्नु नै सफलताको साँचो हो। आजैदेखि लेख्नमा ध्यान दिन थालौँ अनि लोकसेवाको सफलताको यात्रा सुरु गरौँ। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।